हामी यी दिनहरूमा थेसलोनिकीको किताबबाट हेर्दैछौँ र आज हामी अध्याय 4मा हामी छौँ र अध्याय 4बाट आज हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। तपाईँले आफ्नो बाइबललाई पल्टाउन सक्नुहुन्छ अध्याय 4मा। हामी कहाँनिर छौँ भनेर बुझाउनको लागि म अलिकति दोहोऱ्याउन चाहन्छु कि यो पत्र चाहिँ पावलले कोरिन्थीबाट उनको दोस्रो मिसनरी यात्रामा जब 3 हप्ता मात्रै बस्न पाउँदाखेरि चाहिँ धेरै कुराहरू सिकाउन नपाएकोले गर्दाखेरि, विशेष कति कुराहरू एकदमै नबुझिएकोले गर्दाखेरि पनि पावलले कोरिन्थबाट यो मण्डलीलाई पत्र लेख्दैछ। अनि यो पत्रमा हामीले धेरैवटा कुराहरू हेऱ्यौँ र विशेष मुख्य सन्देश भन्ने हो भने यो पत्रको दृढ भई उभिनु, स्ट्यान्ड फर्म भनेको विश्वासमा तपाईँ र हामी दरिलो भएर उभिनु भन्ने मुख्य सन्देश हो। किनकि कोरिन्थीको मण्डली विश्वासी हो, जब 3 हप्ता मात्र शिक्षा पाएको थियो, ठुलो एउटा कष्टको बिचमा, समस्याको बिचमा, सतावटको बिचमा परमेश्वरतिर भर पर्दै उनीहरू बसेका थिए। अनि पावलले यो मण्डलीलाई चाहिँ तिम्रो दृढ हुनु, तिम्रो एकदमै बलियोसँग रहनु भनेर चाहिँ पावलले त्यहाँ सिकाउँदैछ। र यो खण्डलाई हामीले 3वटा भागमा बाँडेको थियो यो होल पत्रलाई नै। पहिलो हामीले के भनेको थियो भन्दाखेरि चाहिँ कष्टहरू आउनेछन् जीवनमा। तपाईँ कष्ट छ भन्नुहोस् त, कतिजना कष्टहरू छ भन्नुहोस् त, भन्नुहोस् त, मेरो छ आफ्नो एउटा विभिन्न लेभलको होला, तर हामी कष्टहरू छ, कष्टहरू आउँछ जीवनमा। जीवन चाहिँ एकदमै धेरै एउटा सङ्घर्षको एउटा यात्रा हो। अर्को चाहिँ परीक्षाहरू पनि आउनेछन् हाम्रो जीवनमा, धेरैवटा प्रकारको टेम्पटेसनहरू आउनेछन्। तर खुसीको कुरा चाहिँ येशू ख्रीष्ट पनि आउँदै हुनुहुन्छ। The good news is Jesus is coming. हामीलाई कष्टमा मात्र छोड्नुहुन्न उहाँले, उहाँले हामीलाई परीक्षामा मात्रै छोड्नुहुन्न, तर येशू ख्रीष्ट हामीलाई लिन आउनुहुन्छ, जुन आज हामी हेर्नेछौँ। आजको वचनको शीर्षक नै विशेष येशू ख्रीष्टको दोस्रो आगमन हो भन्ने विषयमा हामी हेर्नेछौँ। हामी आज अध्याय 4 13देखि लिएर 18 चाहिँ पदहरूबाट हामी परमेश्वरको वचनलाई हेर्नेछौँ। 13 पद मैले पढेँ। तर भाइ हो, सुती गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हाम्रो इच्छा अथवा हामी इच्छा गर्दैनौँ। यसको मतलब चाहिँ मरेकोहरूको विषयमा तिमीहरू अजान रहौ भन्ने हाम्रो इच्छा छैन भनेको पावलले। तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुती गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। 15 पद, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुती गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसहित प्रधान स्वर्गदूतको आवाज र परमप्रभुको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। 17 पद, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँगै रहनेछौँ। यसकारण एकले अर्कालाई यी वचनहरूले सान्त्वना देऊ। आमेन। पावलले यो थेसलोनिकीको मण्डलीलाई सिकाउँदै गर्दाखेरि हामीले अझै दुईनिर हामीले के भनेको थियौँ भन्दाखेरि यो 3 हप्तामा पनि पावलले त्यो ठुलो विषय येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा त्यो ठाउँमा त्यो मण्डलीमा सिकाइसकेको थियो। र कतिवटा चाहिँ त्यहाँ सिकाएर चाहिँ गइसकेपछि पावल कोरिन्थीमा गइसकेपछि जब तिमोथीलाई पठायो, तिमोथीलाई अब उनीहरूले एकदमै त्यहाँ गाह्रो भएर तिमोथीलाई पठाइसकेपछि तिमोथीले रिपोर्ट के पनि ल्याएको थियो भन्दाखेरि त्यो पावलले प्रचार गरिसकेपछि त्यो ठाउँमा कोही मान्छेहरू मर्यो। मरिसकेपछि त्यो मरेको मान्छेहरू के हुन्छ त खास? येशूलाई विश्वास गरिसकेपछि त्यो मरेको मानिसहरू के हुन्छ भन्ने विषयमा उनीहरू अजान भएकोले तिमोथीद्वारा पावललाई ती थेसलोनिकीको मानिसहरूले सोधेका थिए। अनि पावलले यो पत्रमा एकदमै मिठोसँग के लेख्दैछ भन्दाखेरि ती सुती गएका, अर्को भाषामा ती मरेका मानिसहरूको विषयमा तिमीहरू अजान रहो भन्ने म चाहदिनँ। म 13 क पद पढेँ त 13 पदलाई फेरि पढ्छु। अलिकति हामी यसलाई अलिकति बलियोसँग अलि अगाडि बढ्दै जानेछ, किनभने यो खण्डमा चाहिँ आज तपाईँ यहाँबाट सङ्गति सकेर गइसक्नु भएपछि मेरो आजको वचनको मुख्य लक्ष्य भनेको चाहिँ म मरेपछि कहाँ पुग्ने रहेछ भन्ने कुरो तपाईँलाई स्पष्ट थाहा हुनुपर्छ आज चाहिँ त। म मरेपछि अथवा जसरी मरे पनि हामी त मर्छौँ खास, मरेपछि म कहाँ जाने रहेछु र कसरी येशू ख्रीष्टको दोस्रो आगमन हुने रहेछ भन्ने चाहिँ दुईवटा कुराहरू बुझाउने मेरो ठुलो लक्ष्य हुनेछ। 13 पद एकचोटि मैले फेरि पढेँ है त। 13 कमा पावलले यसरी लेख्दैछ कि तर भाइ हो अथवा मण्डलीको विश्वासीहरूलाई पावलले सम्बोधन गर्दैछ कि सुती गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ। तिमीहरूको प्रश्न छ, थाहा भयो मलाई, म आइसकेपछि त्यहाँ मान्छे मरेको रहेछ।
अनि तिमीले सोध्यौ तिमोथी मार्फत मसँग कि अब यो मान्छे के हुन्छ त हामीले विश्वास गरिसकेपछि, किनभने येशूलाई त हामीले भर्खर विश्वास गर्यौँ, अब विश्वास गरिसकेपछि के हुन्छ भन्ने चाहिँ त्यो प्रश्न आइसकेपछि पावलले यो 13 पदमा 4:13 उत्तर लेख्दैछ। आजको पहिलो बुँदा तपाईँले नोटमा लेख्नु होला। आज मेरो पहिलो बुँदा चाहिँ मरेपछि मलाई के हुन्छ, What happens to me after I die? बाइबलमा चाहिँ हामी अजान अथवा इग्नोरेन्ट भन्छ इङ्ग्लिसमा। I don't want you be ignorant about it. तिमीले नबुझेको म चाहदिनँ, तिमीले बुझ्नुपर्छ खास तिमीहरू कसरी जिउँदैछौ अहिले, तिमीहरू जिइसकेपछि के हुन्छ, अथवा इभन मरिसकेपछि पनि के हुन्छ तिमीहरू थाहा हुन आवश्यक छ। जीवन चाहिँ अन्यलमा नजिउनु भनेको। आज म तिमीहरूलाई जुन कुरो सिकाउँदैछु पावलले भन्दैछ तिमीहरू त्यसमा अजान रहो भन्ने मेरो इच्छा छैन। पावलले चाहिँ अब हामी यो 13 पदलाई सुरुवात गर्दै गर्दाखेरि मरिसकेको खण्डमा अथवा येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा सिकाउँदै गर्नुहुँदाखेरि पावलले सुरुमा मरिसकेकोहरूको चर्चा गर्छ। यो चाहिँ कस्तो मरेको मान्छे अथवा मरिसकेको विषयमा चर्चा गर्छ भन्दाखेरि उहाँमा मरेकोहरू, ख्रीष्टमा मरेकोहरू, भनेको येशू ख्रीष्टलाई विश्वास गरेर मरेकोहरूको हामी बातचित गर्दैछौँ आज। येशूलाई विश्वास नगरिकन मर्नेहरूको लागि यो आजको वचन होइन खासै, तर येशू ख्रीष्टमा विश्वास गरिसकेपछि जतिजना मर्दछन् उनीहरूको विषयमा पावल चाहिँ तिमीहरू अजान रहेको। हामी ड्रिम चर्चमा हामी इसाईहरू हौँ, हामी ड्रिम चर्चमा जोहीको पनि मऱ्यो, अहिलेसम्म मरेको छैन कोही पनि खास, तर कोही मऱ्यो भने हामी अजान नबसौँ, त्यो मरेको मान्छे कहाँ गयो अथवा हाम्रो परिवारको सदस्य कहाँ गयो तपाईँ हामीले थाहा हुन आवश्यकता छ। अनि पावलले एकदमै चाखलाग्दो प्रकारले शब्द के चलाएको छ भन्दाखेरि सुति गएकाहरूको विषयमा। मरेको त मैले मात्रै बोलिरहेको यहाँ छैन खास के, यो बाइबलमा चाहिँ सुति गएकाहरूको विषयमा हेर्नु चाहिँ प्राचीन समयमा, बाइबलको प्राचीन समयमा चाहिँ मृत्यु मरेको भन्ने शब्द चलाउँथेन खास। सुति गयो, मेरो बुवा सुत्नु भएको छ प्रभुमा, अथवा 10 वर्ष पहिला सुत्नुभयो। प्राचीन हामी पुरानो नियमबाट दुईवटा पद पढ्नेछौँ। उत्पत्ति 47:30 चाहिँ याकुबले आफ्नो छोरा योसेफलाई भन्दैछ कि मैले पढेँ यसलाई, तर जब म मेरो पिता पुर्खाहरूसँग सुति जाउँला। हेर्नुहोस् त, याकुबले आफ्नो छोरा योसेफलाई, योसेफ धेरै ठुलो एकदमै एकदमै लामो सङ्घर्षपछि अन्तिममा मिलन भएको छ, दाईहरूसँग पनि, पछि बुवासँग मिलन भएको छ। अनि बुवाले भन्छ, जोसेफ अथवा योसेफ, मेरो पिता पुर्खाहरूसँग सुति जाउँला तब मलाई मिश्रबाट बोकेर लगी उनीहरूकै चिहानमा गाडिदिए। किनभने योसेफ मिश्र देशमा थियो, मलाई चाहिँ यहाँ होइन बाबु, मलाई चाहिँ उता मेरो आफ्नै बुवाहरूकोमा लगेर चाहिँ गाड्नु। यहाँ चाहिँ याकुबले आफ्नो छोरालाई त्यसरी भन्दैछन्। राजा दाउदले पनि पहिलो राजा 2:10 तब दाउद आफ्ना पितृहरूसँग सित सुत्न गए भनेको आफ्नो बुवाहरूसँग सुत्न गए भनेको दाउदको मरण भएपछि दाउद चाहिँ त्यो सहरमा नै गाडिए। तपाईँले अगाडि बढ्नुभन्दा पहिला के कुरो याद गर्नुहोस् भन्दाखेरि पुरानो नियम अथवा प्राचीन समयमा, बाइबलको समयमा चाहिँ मरेको भन्ने शब्द चलाउँथेन प्रियहरू, सुति गए उनीहरू अथवा सुत्न गए। किन भन्दाखेरि, किन यस्तो प्रकारको विचार, किन यस्तो प्रकारको शब्द चलाउँथे भन्दाखेरि उनीहरूलाई के थाहा थियो भन्दाखेरि एक दिन परमेश्वरले त्यो मृत शरीरलाई जीवित पार्नुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि एक दिन परमेश्वरलाई विश्वास गर्ने मानिसहरूलाई परमेश्वरले जीवित पार्नुहुन्छ भन्ने कुरो ती व्यक्तिलाई थाहा भएकोले गर्दाखेरि उनीहरू एकछिन चिहानमा सुत्न गएको छ। तपाईँको सुत्ने रुम आफ्नो रुमहरू होला खास, कोही अब आफ्नो दाजुको सुत्न होला, तर त्यो रुम चाहिँ चिहान, त्यो चिहानलाई चाहिँ सुत्ने कोठा भनेर चाहिँ उनीहरूले विश्वास गर्दै छन्। त्यसैले क्रिस्चियन विश्वासमा चाहिँ हामी येशूलाई विश्वास गर्ने मान्छेहरू चाहिँ जब हामी मर्छौँ हाम्रो शरीर यही पृथ्वीमा नै छोडिन्छ, तर हाम्रो आत्मा तुरुन्तै, इङ्ग्लिसमा इमिडिएटली भन्छ, मरेको मिली सेकेन्डमा हामी येशूसँग पुग्दछौँ। आमेन। तपाईँ जसरी मर्नु भए तापनि तपाईँको शरीर यहाँ छोडिने भयो, र तपाईँको आत्मा सेकेन्ड भन्दा नि कमलाई मिली सेकेन्ड भन्छ, मिली सेकेन्डमा you'll be with Jesus. A body is left here on earth, but our spirit immediately goes to be in heaven. येशू ख्रीष्टसँग जानको लागि हामी त्यहाँ जान्छौँ। हामी मर्छौँ, शरीर यहाँ आउने भयो, हो शरीरको वरिपरि मान्छेको रोला, हामी पछि यसमा आउनेछौँ, तर हामी हाम्रो आत्मा चाहिँ येशू ख्रीष्टसँग, हामी येशू ख्रीष्टसँग, हामी उहाँको उपस्थितिमा जुन पर्खाइमा हामी छौँ, हामी येशूसँग, हामी पावलले दोस्रो कोरिन्थी 5:6 र 8 यसरी लेख्नुभएको छ। यो पदलाई सपोर्टिङ पद पढ्दैछु म। यसकारण हामीलाई सम्पूर्ण भरोसा छ, हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ। फिजिकल्ली भनेको हामी अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। 8 पद हेर्नुहोस् त, हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। हालेलुया। बरु यो शरीरबाट अलग भएर इमिडिएटली त्यति नै खेर हामी परमेश्वरसँग हामी रहन चाहन्छौँ। त्यसैले आज एकदमै अगाडि बढ्नुभन्दा पहिला के क्लियर हुनुहोस् भन्दाखेरि, हामी जब मर्दछौँ, मर्ने बित्तिकै तपाईँको शरीर एक सेकेन्डभन्दा पनि कम समयमा येशूको अगाडि तपाईँ पुग्नुहुन्छ। मृत्युले तपाईँलाई येशूसँग जानको लागि ढोका खोलिदिन्छ। मृत्यु चाहिँ ढोका हो तपाईँको लागि येशूसँग पुग्नको लागि। हामी सबैजना मृत्युको त्यो ढोकाबाट भएर जान्छौँ खास, तर त्यो ढोकालाई हामीलाई येशू ख्रीष्टमा विश्वास गर्नेहरूको लागि त्यो ढोकाले हामीलाई येशूकोमा पुर्याइन्छ। हालेलुया। सबैले वाह भन्नुहोस् त, वाह। एकदम उत्साहित कुरा हामी आज हेर्दैछौँ है त। तर त्यसको लागि एउटा चाबी कुरा चाहिँ के हो भन्दाखेरि येशूमा विश्वास गर्न आवश्यक छ, सुसमाचारमा विश्वास गर्न आवश्यक छ। त्यो विश्वास के गर्ने हो त नि? येशू ख्रीष्टमा विश्वास गर्ने मानिसहरूको विषयमा हामी हेर्दै गर्दै त्यो विश्वास कुन चाहिँ विश्वास हो, त्यो विश्वासले हामी मर्ने बित्तिकै येशूको अगाडि हामीलाई पुऱ्याउँछ। कि हेर्नुहोस् त, यो विश्वास चाहिँ के हो भन्दाखेरि म पापी छु प्रभु, तपाईँ येशूले गर्नुभएको सबै जे क्रुसमा जे गर्नुभयो त्यो मेरो लागि थियो। क्रुसमा तपाईँले बगाउनु भएको रगतले मेरा सबै पापहरू पुकाल्न सक्छ र मेरो मृत आत्मालाई जीवित पार्न सक्छ र मलाई नयाँ सुरुवात दिन सक्छ। म त्यो सबै पापहरू स्वीकार गर्दछु र तपाईँ येशूलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्न चाहन्छु। यो विश्वास अलि सजिलो भाषामा येशू ख्रीष्टले जो क्रुसमा उहाँ मर्नुभयो, उहाँ टाँगिनुभयो, उहाँ गाडिनुभयो, क्रुसको चोट चाहिँ संसारको लागि हो तर मेरो लागि थियो भन्ने कुरो विश्वास गरेर उहाँलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्नुभयो भने त्यो विश्वासले तपाईँलाई मर्ने बित्तिकै येशूको अगाडि पुऱ्याउँछ। प्रियहरू, आज यो कोठाभित्र यो मण्डलीमा यदि कोही व्यक्तिले विश्वास गरेको छैन भने, यो येशू ख्रीष्टलाई विश्वास गरेको छैन र येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छैन भने र तपाईँ यहाँ मर्ने बित्तिकै येशूको अगाडि पुग्न चाहनुहुन्छ भने बाइबलले भन्छ योमा विश्वास नगरेसम्म येशू ख्रीष्ट मात्र साँचो प्रभु हुनुहुन्छ, येशू ख्रीष्ट मात्र जीवित परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्टले मात्र हाम्रो सबै पापको क्षमा गर्न सक्नुहुन्छ। अरू कुनै पनि कर्मले धर्मले होइन, तर हाम्रो विश्वासले, उहाँको अनुग्रहद्वारा विश्वासद्वारा मात्र हामीले उद्धार मुक्ति पाउँछ। यो विश्वास हामीले गऱ्यौँ भने जब हाम्रो देहान्त हुन्छ यहाँ कुनै पनि कारणले हामी विदिन अ मिली सेकेन्ड हामी येशूको अगाडि हामी पुग्दछौँ। तपाईँको आत्मा तुरुन्तै, म शरीरको कुराकानी गर्दैछु भने तपाईँको आत्मा, यो स्पिरिट, तपाईँको आत्मा तुरुन्तै स्वर्गमा जानेछ। प्रियहरू, मैले 13 को ख पनि पढेँ, हेर्नुहोस् त, 13 पदको ख भनेको दोस्रो खण्ड भनेको, र तिमीहरूले त्यसपछि जब त्यो हामी थाहा पाउँदछौँ भने चाहिँ हामी मर्ने बित्तिकै जब स्वर्गमा येशूको अगाडि पुग्छ भन्ने कुरो थाहा पाइसकेपछि पावलले 13 को खण्ड दोस्रो खण्डमा चाहिँ तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। म तिमीलाई किन पनि भन्दैछु यो भन्दाखेरि, आज पावलले थेसलोनिकी मण्डलीलाई भन्दै गरे जस्तो म तिमीलाई किन भन्दैछु भन्दाखेरि, ताकि तिमीहरूको कोही मान्छे मर्दाखेरि अथवा ताकि तिमीहरू कोही मान्छेबाट म सुत्दाखेरि आशा नभएका मानिसहरू जस्तो ठुलो शोकमा तिमीहरू अथवा शोक गर्नु नपरोस्। मेरो बुवा आजभन्दा धेरै वर्ष, सायद 8-9 वर्ष पहिला बित्नुभयो। म चाहिँ गोवामा थिएँ। म सेवकाईको सिलसिलामा गोवा पुगेको थिएँ खास। अनि त्यसपछि दाजुभाइ दिदीहरू सबै गोर्खातिर जानुभयो। म चाहिँ के भयो त्यति बेला मलाई थाहा भएन। अनि म चाहिँ अब अलिकति एउटा मिटिङले गर्दाखेरि गोवा गएको थिएँ। अनि त्यहाँ पुग्ने बित्तिकै आधी घन्टा जस्तो मात्रै बसेको थिएँ होटलमा। त्यहाँ मिटिङ सुरु त हुनेवाला थियो, तर पछि एउटा भिडियो मलाई पठाइयो, ल कहाँ हो तिमी, छिट्टो आउनु पऱ्यो, बुवाको अवस्था एकदम गाह्रो भइराखेको छ। अनि मैले त्यति नै बेला फेरि टिकट काटेर अनि त्यो रात आउन सकेन, भोलि बिहान आउँदाखेरि मलाई अपडेट भइराखेको थियो। अनि मेरो दाइले चाहिँ ल जोमेस यस्तो ठाउँमा आइपुगेको छ भनेर चाहिँ बुवालाई भन्दै हुनुहुन्थ्यो रहेछ। बुवा बोल्न नसक्ने, सुन्न सक्ने। अनि पछि म काठमाडौँ झरेँ खास। काठमाडौँ झरिसकेपछि काठमाडौँ झऱ्यो भन्ने खबर भएछ। त्यसपछि म एकदमै हतनफत गाडी चढेर चाहिँ गोर्खा जाँदै गर्दाखेरि त्यो थानकोटको ओह्रालोमा जाँदै गर्दाखेरि फोन आयो। फोन आउँदाखेरि सुरुमा मैले चाहिँ रुवा बासी सुने। अनि त्यसपछि भनेको त्यो बुवा चाहिँ बित्नु भएको रहेछ। अनि त्यसपछि म घर पुगेँ खास। मैले भन्न खोजेको यो घरमा पुगेँ। अनि मृत्यु चाहिँ गाह्रो हो, त्यो मृत्यु मेरो लागि धेरै गाह्रो थियो। म त्यहाँ गएँ अनि प्रायः सबैजना एकदमै अब धेरै लामो समय भइसकेको थिएँ खास। अनि म कोठाभित्र बुवाको पार्थिव शरीरमा चाहिँ त्यहाँ गएर रुँदाखेरि म यस्तो भएछु हेर्नु, म रुएर आफ्नो सास पनि झन्डै रोकिनेसम्मको भएछ नि। कोही एकजना आएर मलाई उठाएर बाहिर लग्यो भनौँ न। त्यो शोक, अब त्यो अलिकति त्यो रुवाईको एउटा बेग्लै प्रकारको रुवाई त्यति बेला चाहिँ मैले महसुस गरेँ खास। तर पावलले यो ठाउँमा के भन्दैछ भन्दाखेरि तिमीहरू चाहिँ एउटा आशा नभएका मानिसहरू जस्तो शोकमा नपरोस् भनेर म तिमीलाई भन्दैछु कि ख्रिस्टमा मर्नेहरू चाहिँ इमिडिएटली तुरुन्तै स्वर्गमा जानेछ। पावलले यो भन्दै गर्दाखेरि शोक नगर भनेको होइन। खास हामीले शोक गर्नु आवश्यक छ, शोक एकदमै हेल्दी पनि हो, शोक गर्नु, ग्रिभ गर्नु हेल्दी पनि हो त। तर त्यसलाई हामीले चाहिँ जब यो सत्यता थाहा पाउँदछौँ, जब तपाईँले विश्वास गर्नुभएको छ येशूमा, जब उनीहरूले विश्वास गर्छ येशूमा, हामी एक दिन भेट्नेछौँ उहाँको दिनमा भन्ने त्यो थाहा भइसकेपछि त्यो शोकलाई हामी नियन्त्रण गर्न सक्छौँ। हामी एकदम आशा नभएको जस्तो मान्छे एकदम ला सक्यो छ भयो, अब म खस्यो, अब म सक्यो, त्यस्तो प्रकारले हामी रेस्पोन्ड अथवा त्यस्तो प्रकारले प्रतिक्रिया हामी दिँदैनौँ। 14 पदमा चाहिँ तपाईँ हामीलाई उठाएर स्वर्गमा लाने, हामी मर्ने बेलामा नै तुरुन्तै स्वर्गमा जाने एउटा विश्वास चाहिँ, एउटा आधार चाहिँ 14 पद हेर्नुहोस् त, किनकि हामी विश्वास गर्छौँ, यो विश्वासले गर्दाखेरि किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै हेर्नुहोस् त, the way he was raised, येशू ख्रीष्टलाई जसरी बौरी उठाइयो परमेश्वरले उहाँमा सुति गएकालाई उहाँद्वारा उठाउनु हुनेछ, हामी अथवा ल्याउनु हुनेछ। म यहाँ जुन कुरा भन्दैछु खास कुनै आदरहीन कुराकानी गर्दैछुइनँ। बाइबलमा लेखिएको छ कि हामी विश्वास गर्छौँ, हाम्रो विश्वास के हो भन्दाखेरि येशू ख्रीष्ट मर्नुभयो र फेरि जी उठ्नुभयो, त्यसरी नै इन the same way भनेको छ, इन the same way जसरी येशू ख्रीष्ट बौरी उठ्नुभयो एक दिन उहाँले हामीलाई फेरि बौरी उठाउनु हुनेछ। God will bring with those भनेको येशू ख्रीष्ट। हामी चाहिँ तपाईँ र हामीले चाहिँ विशेष गरेर हामीले अहिले हाम्रो येशू ख्रीष्टमा जतिजना अथवा परमेश्वरलाई विश्वास गरेर जतिजना मर्नुभएको छ ती सबै व्यक्तिहरूको आत्मा चाहिँ स्वर्गमा छ, अहिले येशूसँग छ। शरीर चिहानमा छ तर आत्मा स्वर्गमा छ। मलाई सुन्दै जानुहोस् है त। यो कुराले हामीलाई के कुरा सम्झाउँछ भन्दाखेरि एक दिन यस्तो समय आउनेछ जुन समयमा चाहिँ येशू ख्रीष्टले सबैजनालाई बिउताउनु हुनेछ, ख्रीष्टमा मरेकोलाई उहाँले बिउताउनु हुनेछ। 15 पद पढेँ मैले, प्रभुको वचनद्वारा हामी तिमीलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकालाई कुनै पनि किसिमले हामी उछिन्ने छैनौँ। दोस्रो तपाईँले बुँदा लेख्नुहोस्, त्यसमा यसलाई व्याख्या गर्नेछौँ। दोस्रो बुँदा चाहिँ हामीले सुरु हामी कहाँ जान्छौँ भने हेऱ्यौँ। दोस्रो चाहिँ मण्डली उठाइ लगिनेछ, the rapture, मण्डली चाहिँ उठाइ लैजानेछ। तपाईँले यो 15 पदमा हेर्नुहोस् त, 15 पदमा हामीले भर्खर के पढ्यौँ भन्दाखेरि प्रभुको वचनद्वारा हामी तिमीलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरावगमन भनेको चाहिँ दोस्रो आगमनसम्म जो बाँचिरहन्छौँ सुति गएकोलाई कुनै किसिमले पनि उछिन्ने छैन। अलिकति पछि म टाइम लाइन बुझाउँदाखेरि तपाईँलाई बुझाउँछु, मात्र यो पदले के भनेको भन्दाखेरि चाहिँ परमेश्वरको दोस्रो आगमन हुँदाखेरि एउटा यस्तो पुस्ता हुनेछ, त्यो पुस्ता यहाँ जीवितै हुन्छ खास के। त्यो पुस्ता तपाईँ र हामी पनि हुन सक्छौँ। येशू ख्रीष्टको जो प्रतिज्ञा उहाँले गर्नुभएको छ दोस्रो पटक आउने, उहाँ आउनु हुँदाखेरि एउटा पुस्ता चाहिँ संसारमा जीवितै हुन्छ। त्यो मेरो पुस्ता हुनसक्छ, मेरो छोरीहरूको पुस्ता हुनसक्छ, तपाईँको बच्चाहरू बालबच्चा छोरीको पुस्ता हुनसक्छ। तर यो पदले के भन्छ भन्दाखेरि चाहिँ प्रभुको आगमनसम्म बाँचिरहेको त्यो पुस्ता चाहिँ सुति गएको लागि कुनै पनि प्रकारले उछिन्ने छैन। त्यो भने के, तपाईँ र हामीभन्दा पहिला ख्रीष्टमा मरेकोहरूलाई उहाँले बिउताउनु हुनेछ। उहाँ आउनु हुँदाखेरि चाहिँ उहाँले सुरुमा चाहिँ मरेकोहरूलाई चिहानहरूलाई खोलिदिनु हुनेछ र चिहानहरूबाट चाहिँ त्यो ख्रीष्टमा मरेको मानिसहरू बिउतिनेछ, उनीहरूको शरीरहरू फेरि बिउतिनेछ र माथि स्वर्गबाट उनीहरूको आत्मा आउनेछ र आकाशमा त्यो महिमित शरीर उनीहरूले पाउनेछ। अलिकति बुझ्नको लागि यसलाई तपाईँले मैले भन्नुपर्छ खास। येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ दुईवटा पाटो छ। मलाई सुन्छ यो येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ दुईवटा पाटो छ। पहिलो पाटोमा चाहिँ येशू बादलमा आउनुहुनेछ। हामी धेरैपल्ट यो कुरा बुझ्न अलिक गाह्रो हुन्छ, हामीले चाहिँ एउटा मात्रै इभेन्ट सम्झिन्छौँ खास, तर दुईवटा पाटो। पहिलो चाहिँ येशू बादलमा दुलही, आफ्नो दुलही अथवा मण्डली तपाईँ र हामीलाई लिन आउनुहुनेछ। उहाँ स्वर्गबाट अहिले ख्रीष्टमा जतिजना व्यक्तिहरू मरेको छ त्यो सबै मरेको चाहिँ आत्माहरूसँगै बादलमा आउनुहुनेछ। अनि त्यो बादलमा आइसकेपछि अनि त्यो बादल को त्यो सवारीमा आउँदाखेरि त्यो सबै आत्माहरूलाई त्यति नै उहाँले चिहानहरू खोलिदिनु हुनेछ। अनि चिहानको सबै खोलिसकेपछि जति नै व्यक्ति राम्रो खोलेको छ सबै बादलमा चाहिँ उनीहरूको शरीर रेजरेक्ट भएर अथवा त्यो बौरीहरू माथिबाट आएको आत्मासँग मिलन हुनेछ र बादलमा उनीहरूले महिमित शरीर पाउनेछ। तर अर्को पाटो चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्टको दोस्रो आगमनमा हामीले यहाँ धेरै चर्चमा सिकाएको छु, 7 वर्षको महासङ्कष्टपछिको अन्ततिर येशू ख्रीष्ट अब बादलमा होइन, उहाँ पृथ्वीमा आउनुहुनेछ राज गर्नको लागि। यसलाई अलिकति बुझाउँछु म। राज गर्नको लागि उहाँ पृथ्वीमा आउनुहुनेछ र 7 वर्षको महासङ्कष्ट सिद्धिसकेपछि त्यसपछि उहाँले त्यहाँ शत्रुलाई हराएर पछि 1000 वर्षको चाहिँ उहाँले राज्य गर्नुहुनेछ। यसलाई अलिकति बुझाउनको लागि म अलिकति बढ्नुपर्छ, त्यसपछि म तपाईँलाई त्यो म्यापमा लान्छु है त। पावलले चाहिँ यो खण्डमा, यो हामीले भर्खरै पढेको पहिलो थेसलोनिकी 4:13-18 चाहिँ पहिलो पाटोलाई, दोस्रो पाटोलाई होइन, पहिलो पाटो उहाँ तुरहीको चर्को स्वरमा प्रधान दूत गर्जन यो खण्डलाई उहाँले व्याख्या गर्दैछ। मैले स्वर पनि पढेँ हेर्नुहोस् त, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लन हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। यति कुरा याद गर्नुहोस्, धेरै कुरा बुझ्न गाह्रो हुने, यति याद गर्नुहोस् कि जब येशू ख्रीष्ट आउनुहुन्छ तुरहीको स्वरमा, दोस्रो आगमन होइन, दोस्रो आगमनको पहिलो पाटो बादलमा उहाँ आउनुहुनेछ, मरेकोहरू पहिले उठ्नेछ, त्यसपछि हामीलाई उहाँले उठाउनुहुनेछ। 17 पद, तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाए लगिनेछौँ र यसरी हामी सधैँ प्रभुको साथमा हुनेछौँ। यसलाई अलिकति बुझाउनको लागि म दुईवटा अरू खण्ड ल्याउनेछु, त्यसपछि तपाईँलाई अलिक राम्रोसँग बुझ्नुहुन्छ है त। त्यो दुईवटा खण्ड चाहिँ के छ भन्दाखेरि चाहिँ पहिलो कोरिन्थी 15:51-55 मैले पढेँ यसलाई। 51 पद, हेर म तिमीहरूलाई एउटा रहस्य भन्दैछु। पावलले कोरिन्थीको मण्डलीलाई लेख्दैछ, हेर म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ। यसको मतलब येशू ख्रीष्टको दोस्रो आगमन आउने बेलासम्ममा हामी सबैजना मरेका हुँदैनौँ भनेको। यहाँ पनि एउटा शब्द सुत्दैनौँ लेखेको छ। हामी सबैजना सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। भनेको एउटा जेनेरेसन मर्दैन खास, त्यो हामी त्यो पुस्ता हामी पनि हुनसक्छ खास। भनेको सबैजना मरेको हुँदैन भनेको, तर त्यो नमर्ने पुस्ताको पनि परिवर्तन हुन्छ एकै क्षणमा, आँखाको निमेष, एक निमेषमा। जब येशू ख्रीष्ट बादलको सवारीमा आउनुहुन्छ, आँखा झिमिक गर्दाखेरि हाम्रो शरीर चेन्ज हुन्छ भनेको। एकै क्षणमा आँखाको एक निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् सुरुमा, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। जुन पुस्ता यहाँ जीवित हुन्छ, मानिलिउँ अहिले येशू आउनुभयो भने, येशू ख्रीष्ट अहिले आउनुभयो भने एकै निमेषमा सुरुमा चाहिँ मरेको, ख्रीष्टमा मरेकोहरू बौरी उठ्नेछन् र एकै निमेषमा हामी माथि जाँदा जाँदै आकाशमा हामीले महिमित शरीर पाउँदछौँ। कस्तो शरीर? येशू ख्रीष्टको बौरी उठिसकेपछि जस्तो शरीर तपाईँ अनि हामीले पाउने। तर तपाईँले बुझ्नु चाहिँ के पर्यो भनेदेखि एकै निमेषमा तुरहीको आखिरी आवाजमा, किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो पनि चाहिँ परिवर्तन हुनेछ भनेको त्यो पुस्ता जुन मरेको नमरेको पुस्ता चाहिँ त्यति बेलाको पुस्ता चाहिँ परिवर्तन हुनेछ। 53 पद, किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। हे मृत्यु तेरो विजय कहाँ, हे मृत्यु तेरो खिल कहाँ। तपाईँ र हामी यस्तो मानिसहरू हौँ प्रियहरू, हामी मरिसकेपछि हामी कसरी जान्छौँ, हामी कहाँ जान्छौँ भन्ने कुरा हामी हेर्दैछौँ। तपाईँ अहिले मर्नु भए तापनि, तपाईँको छोराछोरी नमरे तापनि, तपाईँको छोराछोरीले भन्दा पहिले तपाईँले परमेश्वरको अगाडि महिमित शरीर लिएर माथि तपाईँ पुग्नुहुन्छ। र जतिजना अहिले आयो भने हामी बाँचिरहेको शरीर चाहिँ एकै निमेषमा आँखा झिमिक गर्न कति समय लाग्छ भन्नुहोस् त? त्यो आँखा झिमिक गर्दाखेरि हाम्रो शरीर चाहिँ स्वर्गमा महिमित शरीरको रूपमा परिवर्तन भएर हामी येशूसम्म हामी पुगेको हुन्छौँ। लुका 17:26-36 पनि एकदमै स्पष्ट रूपमा लेखेको छ, पढ्नेछु म। त्यो अन्तको दिन चाहिँ नोआको दिनमा जस्तो भएको थियो, मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नगरुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, विवाहबारी गर्दै थिए र जलप्रलय आयो र सबैलाई नष्ट पार्यो। लोतका दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए। तर जुन दिन लोत सदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरू सबैलाई नष्ट पार्यो। मानिसको पुत्र प्रकट हुने दिनमा यस्तै हुनेछ। त्यस दिन जो घरको कौसीमाथि छ त्यसको माल सामान घरभित्र छ भने ती लिनलाई त्यो तल नझरोस्।
त्यसरी नै खेतमा हुने पनि फर्केर नआओस्। लोतकी पत्नीलाई याद गर, जसले आफ्नो प्राण बचाउन खोज्दछ त्यसले सो गुमाउनेछ र जसले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो सुरक्षित राख्नेछ। म तिमीलाई भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछ अर्को छोडिनेछ। दुईजना स्त्री एकैसाथ जाँतो पिनिरहेको हुनेछन्, एउटी लगिनेछ अर्को छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछन्, एकजना लगिनेछ अर्को चाहिँ छोडिनेछ। यो दुईवटा खण्ड हेर्नुहोस् है, परमेश्वर येशू ख्रीष्ट आफैले पनि र पावलले पनि अन्तको दिन चाहिँ कसरी हुन्छ भन्ने कुरा बुझाउँदै गर्दाखेरि उदाहरण नोआको र लोतको उदाहरण उहाँ आफैले दिनुभएको छ। अब हेर्नु मलाई सुन्नुहोस् एकचोटि, नोआ र लोतको समयमा साझा कुरा के थियो त भन्दाखेरि नम्बर 1 चाहिँ सामान्य दिन जस्तो थियो। खास मान्छेहरू काम गरिराखेको थियो, मान्छेहरू धान कुटिराखेको थियो, मान्छेहरू हिँडिराखेको थियो। कुनै पनि कुरा एकदमै भयङ्कर कुराहरू अब आउनलाई येशू ख्रीष्ट भनेर कुनै पनि सचेत गराएको थिएन। र अस्तिको हप्ता मैले सिकाउँदा के भनेको छु भन्दाखेरि येशू ख्रीष्टको दोस्रो आगमनभन्दा पहिला कुनै पनि प्रोफेसी भन्छ इङ्ग्लिसमा, कुनै पनि भविष्यवाणी पुरा हुनुपर्ने छैन। अब भनेको एकैछिनमा उहाँ आउनुहुनेछ, खास जुनै पनि बेला उहाँ आउनुहुनेछ। त्यसैले यो नोआको बारेमा अथवा लोतको तुलना गर्दाखेरि पहिलो चाहिँ सबै कुरा सामान्य थियो। त्यसैले परमेश्वरको आगमन हुँदाखेरि हामीले विशेष भयङ्कर के हुन्छ नसोच्यौँ प्रियहरू। सामान्य अहिले पनि हुनसक्छ। खास हामी अफिस गइरहने बेलामा झड्याङ गर्नु सक्छ थियो, हामी बस चढिरहने बेलामा झड्याङ गर्नु सक्छ थियो, हामी होमवर्क गर्ने बेलामा झड्याङ गर्नु सक्छ थियो, हामी सुत्न जस्तै यहाँ दिनमा पनि हुनसक्छ, रातमा पनि हुनसक्छ। त्यही भएर दिनको पनि उता कोही काम गर्दै थियो हुन्छ, कोही ओछ्यानमा सुतिरहेको थियो हुन्छ, भनेको दिनमा पनि हुनसक्छ थियो ओछ्यानमा सुत्दै गर्दाखेरि, अच्छा सर रातमा हुनसक्छ, दिनमा पनि हुनसक्छ त, कुनै पनि बेलामा। यहाँ रातको पनि उदाहरण छ, दिउँसो पनि उदाहरण छ। खास भनेको सामान्य मान्छेहरू एकदमै नर्मल किन्दै थियो, बेच्दै थियो, हाँस्दै थियो, खाँदै थियो, रमाइलो गर्दै थियो। नम्बर 1 चाहिँ एकदमै धेरै सामान्य दिन जस्तो थियो त्यति बेला पनि। येशू ख्रीष्ट आउनु हुँदाखेरि हाम्रो लागि पनि त्यो दिनहरू सामान्य हुने। त्यसैले एकदमै खतरा चाहिँ हामीलाई थाहा नै हुँदैन खास कि अबि प्रभु आउनु भयो, म मेरो हृदयलाई ठिक गर्छु भन्ने समय नै छैन खास। अबि आउनु अब म आधी घन्टामा आउँछु है भनेर उहाँ चाहिँ त्यस पुग्ने भयो राम्रो हुन्थ्यो बरु कि न, आधी घन्टामा धेरै पाप क्षमा गर्न सकिन्थ्यो हेर्नुहोस् त। ए आधी घन्टा हामी न इमिडिएटली। अर्को एउटा तुलना गर्दै गर्दाखेरि अर्को एउटा चाहिँ सामान्य कुरा लोत र चाहिँ यो नोआको समयको चाहिँ सबै कुरा सामान्य नम्बर 1। दोस्रो चाहिँ नोआ र लोतको समयमा चाहिँ धर्मीहरूलाई उठाइसकेपछि दुष्टहरूलाई उहाँले नाश गर्नुभएको छ। नोआको परिवारलाई, लोतलाई सदोम गमोराबाट बोलाइसकेपछि, नोआको परिवार जहाजमा गइसकेपछि परमेश्वरले चाहिँ त्यो ठाउँहरूमा नाश गर्नुभएको छ। त्यसैले एकदमै यो टाइमलाइन देखाउनुहोस् न, अलिकति म यसलाई बुझाउँछु है त। अब चाहिँ यो तपाईँले हेर्नु होला, यो अन्तको दिन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै यो नम्बर 1 हेर्नुहोस् त, हामी अहिले मण्डली युगमा छौँ। सुरुमा तपाईँ यो पहिलो धर्कमा चाहिँ येशू ख्रीष्ट आउनुभयो, उहाँ जन्मिनुभयो, उहाँ मर्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो, उहाँ स्वर्गारोहण हुनुभयो। भनेको मतलब चाहिँ यो ठाउँमा चाहिँ उहाँ माथि स्वर्गमा जानुभएको छ, हामीलाई पवित्र आत्मा दिनुभएको छ। हामी मण्डली युगमा छौँ अहिले। हामी मण्डली युग, सबैले मण्डली युग भन्नुहोस् त। यो मण्डली युगलाई चाहिँ अनुग्रहको युग भनिन्छ। खास मान्छेलाई एकदमै धेरै प्रभुलाई विश्वास गर्ने मौका प्रभुले दिनुभएको छ। हामीले बाँड्न सक्छौँ, हामीले सेयर गर्न सक्छौँ। किन परमेश्वरको ध्यान चाहिँ हामीले कति काम गर्ने, कति कमाउने, कति के होइन, परमेश्वरको ध्यान चाहिँ को मान्छेले विश्वास, कतिजनाले विश्वास गर्दैछ भन्ने ध्यान उहाँको छ। आमेन, आमेन भन्नुहोस् त, आमेन। यो मण्डली युगमा उहाँले चाहिँ हामीलाई राख्नुभएको छ। तर सुन्नुहोस् न, यो मण्डली युग सकिसकेपछि अर्को 7 वर्षको महासङ्कटको युग आउँछ। र मण्डलीको युग सकिन्छ। अलिकति मैले गहिरो कुरा गर्ने हो भने तपाईँले प्रकाश किताब 4 अध्यायबाट उता तपाईँले 18 अध्यायसम्म तपाईँले मण्डली भन्ने शब्दै पाउनुहुन्न खास, किनभने 4 अध्यायमा मण्डली उठाइ लगिनेछ खास। त्यसपछि मण्डलीको डिस्क्रिप्सन हो भने त्यो चाहिँ महासङ्कष्टको डिस्क्रिप्सन हो। अनि त्यो 7 वर्षको अन्तिममा चाहिँ येशू ख्रीष्ट फेरि पृथ्वीमा दोस्रो आगमन उहाँको यहाँ हुन्छ, उहाँ आउनुहुनेछ। अनि अन्तिममा उहाँले चाहिँ गोग त त्यहाँको थुप्रै के भन्छ यो तपाईँको शत्रुलाई मार्नेछ, शैतानलाई बाँधिनेछ। अनि हामी 1000 वर्षको येशू ख्रीष्टको राज्यमा प्रवेश गर्नेछौँ। यो टाइमलाइन बेसिकली मैले 7वटा मण्डलीको टिचिङ गर्दाखेरि पनि ल्याएको थिएँ खास। यो चाहिँ हामी चाहिँ यो एउटा चाहिँ एउटा हाम्रो चाहिँ यो ड्रिम चर्चमा तपाईँ अलि लामो समयदेखि नै आउनुभएको छ भने हाम्रो चाहिँ विश्वास अब नेक्स्ट टाइम जानुहोस् त। आज हामीले हेर्दै गरेको चाहिँ यो हो खास ऱ्याप्चर, मण्डली उठाइ लैजाने मण्डली युगमा छौँ अहिले हामी। तर 7 वर्षको महासङ्कटभन्दा पहिला परमेश्वरले मण्डलीलाई उठाएर लैजानेछ। अब धेरैजना बाइबल विद्वानहरू यसमा धेरै यसको मतभेद छ, खासै एकदम मतभेद छ। जस्तै कसैले भन्छ यो 7 वर्षको बिचसम्म उठाउनेछ भन्छ, कसैले 7 वर्षको अन्तिममा उठाउँछ भनेर भन्छ, होइन? त्यो आफ्नै एउटा बाइबलको चाहिँ हामी त्यसको व्याख्यामा भर पर्छ। तर ड्रिम चर्चमा र मैले जति बाइबल पढ्छु त्यसले चाहिँ मलाई के देखाउँछ भन्दाखेरि चाहिँ मण्डलीलाई सुरुमा उहाँले उठाउनुहुनेछ। इभन नोआको पालामा के भन्नुहोस् त, सुरुमा चाहिँ नोआलाई बचायो अनि अन्त्यमा गएर चाहिँ परमेश्वरले चाहिँ सबैलाई नाश गरेको छ खास। तर यो हेर्दै गर्दाखेरि मण्डली उठाइ लैजानेछ। अनि त्यसपछि यो ठाउँमा चाहिँ अझै पनि प्रश्न तपाईँलाई के हुन सक्छ भन्दाखेरि त्यसपछि के अरूले विश्वास गर्ने मौका छैन त? मौका छ प्रियहरू। इभन यो समयमा पनि मानिसहरूले परमेश्वरलाई विश्वास गर्न सक्छ। अब यो समय कस्तो हुन्छ भने त्यसपछि मानिलिउँ अब कुनै बसमा ड्राइभर क्रिस्चियन छ भने ड्राइभर गयो, अब त्यसपछि के हुन्छ भन्नुहोस् त? हामीले धेरै मुभी हेरेका छौँ, त्यो जति पनि फिल्महरूमा त्यो धेरै बुझाउन खोजिएको त्यो रियल प्रियहरू। त्यो बसको ड्राइभर क्रिस्चियन पऱ्यो भने, प्लेनको ड्राइभर पाइलट क्रिस्चियन पऱ्यो भने के हुन्छ भन्नुहोस् त? जाने हो नि त खास त, होइन? याद गर्नुहोस्, हामी सुन्दाखेरि कल्पना गर्नुहोस् त खास ऱ्याप्चर भनेको आँखाको एक निमेषमा मर्ने पनि आँखाको एक निमेषमा मऱ्यो भयो खास के। This is a very real. म परमेश्वरको वचनको सत्यतालाई हामी अन्तको दिनको कुरा हेर्दैछौँ प्रियहरू। तर यो तयार गर्दै गर्दाखेरि मलाई एकदमै धेरै बढी मेरो मनमा आएको चाहिँ यो हुँदैछ भन्ने खालको कुनै पनि हामीलाई अग्रिम सङ्केत बाइबलले के पनि दिँदैन खास, सामान्य जस्तो हुनेछ। नोआको पालामा जस्तै, लोतकोमा जस्तै मान्छेहरू हाँसिराखेको, मान्छेहरू खाइराखेको। तर मैले अलिअलि अघि मैले नसकेको कुरा चाहिँ जब यो ठाउँमा चाहिँ जब इसाईहरू सबैलाई माथि उठाएर लैजानेछ, इभन घरमै पनि, अब आफ्नै छिमेकमा पनि हामी सडनली अचानक प्रभु विश्वास गर्ने मान्छेहरू संसारबाट लोप भएर जानेछ। त्यसपछि विभिन्न खालको मान्छेको एउटा बुझाइहरू व्याख्याहरू आउनेछ। तर त्यसपछि एन्टी क्राइस्ट भनेको ख्रिस्ट विरोधीको राइज हुनेछ। अनि यो 7 वर्षमा चाहिँ त्यो ख्रिस्ट विरोधी एन्टी क्राइस्टले चाहिँ धेरै ठुलो पहिलो 3.5 वर्ष एकदमै असल गर्छ भने अन्तिम 3.5 वर्ष धेरै ठुलो दुःख दिन्छ। अनि त्यति बेला मात्र इभन यहुदीहरूले पनि, मैले एकदमै सर भने, येशू आएर गइसक्नु भएको रहेछ भन्ने थाहा पाउँछ। अनि यो ठाउँमा मान्छेहरूले प्रभुलाई विश्वास गर्न थाल्छ। अनि यति बेला प्रभुलाई विश्वास गर्नु भनेको चाहिँ मर्नु हो। आफ्नो विश्वास, यसलाई विश्वास गर्नको लागि उनीहरूले आफ्नो जिउ अथवा आफ्नो जीवनलाई नै उनीहरूले गुमाउनुपर्छ खास। अनि त्यसपछि सबै, अनि यो खण्डमा मान्छेहरू रगत खोलाहरू रगतमा परिणत हुनेछ भनेको छ, सूर्यले आफ्नो राप दिन छोड्छ भनेको छ, चन्द्रमाहरूको बिलै हुनेछ। ठुलो हामी शान्तिनो कुराहरू, हामी शान्तिनो सङ्कष्टको कुराकानी गर्दैछौँ यो समयमा। महासङ्कष्ट, सबैले महासङ्कष्ट भन्नुहोस् त, महासङ्कष्ट प्रभुले ल्याउनु त्यो कुराहरू तपाईँको मनमा आउला। प्रभुले किन त्यस्तो गर्नुहुन्छ त्यति बेला? मलाई सुन्छ है, प्रभुले किन त्यस्तो गर्नुहुन्छ भन्दाखेरि अहिले यो युगमा यति धेरै अनुग्रहमा प्रभुले मानिसहरूलाई उहाँतिर खिच्दै हुनुहुन्छ। अनि त्यो खिच्दा खिच्दा पनि नमाने चाहिँ माथिको नमान्ने अझै यहाँ चाहिँ अन्तिम पटक परमेश्वरले एकचोटि मानिसको ध्यानलाई खिच्नुहुन्छ। अन्तिम पटक त्यहाँ लडाइँ झगडा रोग हेर्दा हेर्दै पानी रगत भयो भने के हुन्छ भन्नुहोस् त, अन्तको दिनको। त्यो कुरा किन उहाँले गर्नुहुन्छ भनेदेखि चाहिँ मानिसको ध्यान खिच्नको लागि। कहिले हामीले भनेको मानेन भने, राम्रोसँग भनेको मानेन हामीले एकचोटि सुन्दा हामीले ठुलो स्वर गरिदियो भने मान्छेन बच्चाले, त्यस्तै के प्रभुले अन्तिम पटक फेरि he will give a chance, एकपटक फेरि मौका दिनको लागि प्रभुले त्यो गर्नुहुन्छ। त्यसले विश्वास गर्छ उनीहरूको जीवन सकिन्छ र अन्तमा चाहिँ येशू ख्रीष्ट आउनुहुन्छ र 1000 वर्षको याद राज्यमा उहाँले हामीलाई लानुहुन्छ। जब हामी यो ऱ्याप्चरको कुराकानी हेर्दै गर्दाखेरि हामीले एउटा कुरा के याद गरौँ भन्दाखेरि कुनै पनि सङ्केत हामीलाई दिइँदैन। त्यसैले नम्बर 3 र अन्तिम तपाईँले त्यहाँ बुँदा लेख्नु होला, हाम्रो प्रतिक्रिया के त? अब यो सबै कुरा थाहा पाएर तपाईँ र हामीले गर्ने हाम्रो प्रतिक्रिया के भन्दाखेरि यूहन्ना 3, पहिले यूहन्ना 3:2 र 3 हामीलाई यसरी बताउँछ, प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ, हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, हामीले महिमित शरीर पाउँछौँ भनेको। जब उहाँ प्रकट हुनुहुनेछ नि, हामीले पनि तुरुन्तै एकै आँखाको निमेषमा हामीले चाहिँ हामी जीवितै भयो भने हाम्रो जीवन ट्रान्सफर हुने भयो, हामी मरेको रहेछ भने चाहिँ चिहानले त्यो चाहिँ शरीर दिने भयो।
मैले एउटा भन्न छुट्याएको छैन चाहिँ, तब त्यो उहाँ आउनु, जब उहाँले शरीरलाई उहाँले पुनरुत्थान गर्नुहुन्छ नि, त्यो पुनरुत्थान शरीर जस्तो जहाँ जे भए तापनि, आगोले पोले तापनि, भिरबाट खसे तापनि, पानीमा गएर माछाले खाइदिए पनि, त्यो माछा कसै मान्छेले खाइदिए पनि उहाँले त्यो शरीरलाई पुनरुत्थान गर्न सक्नुहुन्छ। आमेन। तपाईँले सोच्नु होला कसरी त त्यो माछाले खाइदियो, माछा हामीले खाइदियो, कहाँबाट आउँछ त्यो कुराहरू? तपाईँले सुन्नुहोस् है, हाम्रो परमेश्वर यस्तो महान र शक्तिशाली हुनुहुन्छ, शून्यताबाट ब्रह्माण्ड सृष्टि गर्न सक्नुहुने परमेश्वरले तपाईँको शरीर जसरी कुहे तापनि उहाँले फेरि त्यसलाई जीवनमा ल्याउन सक्नुहुन्छ। आमेन। हामीले यस्तो शक्तिशाली परमेश्वरमाथि तपाईँको ठाउँ ठाउँमा लानुहोस्, हामी गाड्नेछौँ, तर प्रभुले उठाउनुहुन्छ। खास त्यो आगोले हिसाब दिनुपर्नेछ र अन्तको दिनमा परमेश्वरको अगाडि उहाँको शक्तिमा या त माछाले खाएर हामीले खाइदिए पनि उहाँले त्यो शरीरलाई जीवित पार्नुहुनेछ। हालेलुया। म प्रतिक्रिया गर्दै गर्दाखेरि म अन्तिममा सकिहालेँ। मैले यो सबै थाहा पाउँदाखेरि एकदम त्यसपछि हेर्नुहोस् त यो, किनभने उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। र 3 पद हेर्नुहोस् त, अनि जस्तो उहाँ पवित्र हुनुहुन्छ उहाँ माथि यो आशा राख्ने हरेक मानिसले आफूलाई पवित्र पार्दछ। अर्को भाषामा हामी आज सिक्दै गर्दाखेरि हाम्रो लागि जाँदा जाँदा सिक्न सक्ने कुरा के छ भनेदेखि जस्तो उहाँ पवित्र हुनुहुन्छ तपाईँ हामी पनि पवित्र हुन आवश्यकता छ। अब यो पवित्र भनेको के हो त खास? What is this holiness means? हुन्छ अन्तिममा यो पवित्र भनेको के हो भन्दाखेरि बाइबलमा यो पवित्र शब्दलाई हेर्छौँ भने पवित्र भनेको अलग गरिएको, कहाँबाट? संसारबाट। के को लागि? संसारको जसरी जिउनको लागि होइन, फरक प्रकारले जिउनको लागि। तिमी संसारबाट तिमीलाई अलग गरेका छौ, किन? संसार जसरी होइन, फरक प्रकारले जिउनको लागि। त्यसको मतलब के? हाम्रो जीवनमा संसारभन्दा फरक प्रकारले सोच्नको लागि, संसारभन्दा फरक प्रकारले बोल्नको लागि, संसारभन्दा फरक प्रकारले व्यवहार गर्नको लागि, संसारभन्दा फरक प्रकारले काम गर्नको लागि, संसारभन्दा फरक प्रकारले परमेश्वरको आराधना गर्नको लागि। That's holiness. Holi भनेको त कसरी सेतो हुने होला, अब यो कहाँबाट के गरेर सेतो हुने होला, होइन, फरक प्रकारले सोच्ने। को भन्दा फरक? संसारभन्दा फरक। भनेको प्रभुलाई नपाएको मानिसहरूभन्दा फरक प्रकारले जिउनको लागि तपाईँ हामीलाई अलग गरिएको छ। कहाँबाट? संसारबाट। त्यसलाई नै होलिनेस, your Holi भनेको। आज यो बचाउन सक्दै गर्दाखेरि म यो भन्न चाहन्छु, यो अन्तको दिनको हामीले चित्र नै हेरेर जति नै बेला पनि उहाँको तुरैको आवाज बज्न सक्छ प्रियहरू, त्यो आवाज बज्नुभन्दा पहिला हामीले आफ्नो हृदयलाई हामी तयारी गरौँ। हाम्रो आँखा बन्द गर्नेछौँ, हामी उठ्ने छैनौँ, आज प्रभुको सेवामा जानेछौँ। हामी शिरलाई हामी निहुराउनेछौँ